तपाईलाई पेट मिची मिची हाँस्न मन लाग्छ? के तपाई सुख दुःखको कहानी मन पराउनुहुन्छ?
कति दुःखका दिन बिते होला छोरा, तैँले पनि दुःखै गर्न गइस्। यी दिन त देख्न सोचेको पनि कल्पनामा थिइनँ। हिजो मात्रै तल्ला गएर साइलीसँग कुरा गरिरहेको थिएँ। अब 2 वर्ष बितेपछि मेरो पनि छोरो फर्किन्छ विदेशबाट। छोराको बेगर होला मेरो लागि बिल्कुल अन्धकार हुनेछ। यति दुःख गरेर यस्तो गरेर फर्काएको मेरो छोरो, भगवान् तिमीले पनि मलाई नै हेराउने।
यही हाँसो र आँसु अनि सुख र दुःखको संगम हो हास्य व्यङ्ग कार्यक्रम जीवन रंगमञ्च।
होइन, मेरो नाम त खड्किनी पो राखेछन् हौ यी केटाकेटीले। होइन, म बुढी मान्छेलाई कति साह्रो हेपेका हँ? ल जेसुकै राख है, म चाहिँ गएँ है अहिले भरे फेरि कामबाट काम सकेँ भने आउँछु है रङ्गमञ्चमा।
सुन्न नभुल्नुहोला है त। आयोजक साहित्यिक चौतारी परिवार।
जुनको ज्योति होइन भिरको फुल टिपेर दिउँला, सागरको मोती नमाग लाली पाउडर किनेर दिउँला। जुनको ज्योति होइन भिरको फुल टिपेर दिउँला, सागरको मोती नमाग लाली पाउडर किनेर दिउँला। कति शङ्का गर्छौ हे प्राण प्यारी भनी मात्र हेर, कति शङ्का गर्छौ हे प्राण प्यारी भनी मात्र हेर, यो मुटु होइन कुखुराको मुटु भए पनि झिकेर दिउँला, यो मुटु होइन कुखुराको मुटु भए पनि झिकेर दिउँला। कृष्ण कार्की। नमस्ते नमस्ते यहाँहरू सम्पूर्णमा नमस्ते। साहित्यिक चौतारीको प्रस्तुति कार्यक्रम जीवन रंगमञ्चको 13औं अङ्क लिएर म हजुरहरूकै प्रस्तुता तारा कटेल कार्यक्रममा उपस्थित भइसकेको छु। मेरो घर झापा दमक रहेको छ भने हाल यो आवाज म इजरायलबाट दिइरहेको छु। कार्यक्रम जीवन रंगमञ्चमा हाँस्न अनि हँसाउन यहाँहरू सम्पूर्णलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आउनु सबैजना मिलेर पेट मिची मिची हाँसौँ अनि दुःख सुखका कुराहरू गरेर जिन्दगीको यथार्थता बुझौँ। यो दुई दिनको जिन्दगी, यो दुई दिनको जीवन ईश्वरको उपहार हो। हामीले यसलाई सदुपयोग गर्न सिक्नुपर्छ। यो जीवनको रंगमञ्चमा कहिले दुःख अनि कहिले सुख, बाधा अडचन, हाँसो खुसी आइ नै रहन्छ। हाँसो अनि रोदन जिन्दगीको हिस्सा बनिसकेको छ। जिन्दगीको घुम्तीहरूमा उकाली ओह्राली गर्दा कुनै समय भक्कानिएर रोयौँ होला र कुनै समय पेट मिची मिची पनि हाँस्यौँ होला हामीले। यिनै हाँसो खुसी अनि दुःखको सङ्गम हो कार्यक्रम जीवन रंगमञ्च। हाम्रो आफ्नै जीवनमा घटेका कुराहरूलाई जस्ताको त्यस्तै कथावस्तु बनाएर चित्रण गर्ने काम कार्यक्रम जीवन रंगमञ्चले गर्छ। मात्र तपाईहरूकै लागि, मनोरञ्जनको लागि कार्यक्रम जीवन रंगमञ्च हामी व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गर्ने गर्दछौँ। आदरणीय श्रोताबिन, हाम्रो कार्यक्रम जीवन रंगमञ्चको मनसाय मात्र मनोरञ्जन दिनका लागि हो। यदि कसैको जीवनमा कथावस्तु मेल खान गएमा संयोग मात्र हुनेछ। आदरणीय श्रोताबिन, कार्यक्रम जीवन रंगमञ्चको 13 अङ्कमा छौँ आज हामी। कार्यक्रमलाई निर्देशन तथा सम्पादन गर्नुभएको छ चारखोले शिशिर लिङदमजी र प्राविधिकमा बसेर सहयोग गरिरहनु भएको छ अर्जुन कोरङ्गीजी। यहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी कलाकार पात्रहरू हुनुहुन्छ कोइराला कान्छो, चारखोले शिशिर लिङदम, सावित्रा लुइटेल घिमिरे, सापोहाङ मोक्सम लिम्बू, कृष्ण कार्की, नयन विश्वास सुब्बा, रूपक प्रणिल, लक्ष्मी भट्ट, रबिन मगर, ऋतु प्रियसी, सन्दीप सङ्ग्रौला दिलदुखी, मुना सिगदेल, सन्तोषी खड्का, सुजन किराती देवन।
सम्पूर्ण कलाकार पात्रहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय श्रोताबिन, कार्यक्रम जीवन रंगमञ्चको 13औं अङ्कलाई अगाडि बढाउनुभन्दा पहिले यो मिठो गीत हजुरहरू समक्ष पस्कन चाहन्छु।
ए कति बस्छौ माइतीकै कौसीमा हौ माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ, तिमी आउँछौ कि अर्कै बेगरौँ। कति बस्छौ माइतीकै कौसीमा हौ माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ, तिमी आउँछौ कि अर्कै बेगरौँ। तिम्रो पनि सिउँदो बाँझै छ हौ सिउँदो बाँझै छ, घरमा बाउलाई बुहारी खाँचै छ, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ, तिमी आउँछौ कि अर्कै बेगरौँ। ए सेतो घोडा क्या मिल्यो जोडा हौ क्या मिल्यो जोडा, सुहाउँदो जोडी उम्केला नछोडा, मैले के गरौँ ओहो क्या मिल्यो जोडा हौ क्या मिल्यो जोडा, सुहाउँदो जोडी उम्केला नछोडा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ, तिमी आउँछौ कि अर्कै बेगरौँ। ए तिम्रो घरमा आउन त मन लाग्छ हौ आउन त मन लाग्छ।
दाजु यो के सिन्की हो कि पिङ्की के हो? यो पिङ्की हिलो छेप्छ हौ मलाई। यो चिल्लाइले हिलामा गाँचु लगेर हिलो छेप्चे। कस्तो चल्न मन लागेको हौ यस्तो दाजु भाइसँग। अहिले म यो पिङ्की हो कि सिन्कीलाई म हिलामा लगेर पछार्छु र गमटालाई टोक्न लगाइदिन्छु। हिला नतल भन्दै छु है, पिङ्की कि सिन्की त पर उता जा, काम गर्नु पर्दैन, टल्न आउँछ। अहिले तँलाई हिलामा लगेर गाड्नु नपरोस् भन्दै छु। अहिले झन् हिलो टल्दै आउँथे। कस्ती खालकी नखर्माउरी रहेथे।
होइन यो नानी किन रुन्छिन् हौ फेरि धान रोप्दा? ए नातिनी के भयो तँलाई? होइन ल हिँड्दै हिँड्दै हेर, लो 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 मरेछ अब यो गोरु आफै मरेछ है। ए राइबा गोरु आफैले उता हेर मऱ्यो अब। यसलाई कोदाली पातेले ड्याम्मै दिएर यसको टोइके खुस्काइदेऊ न हौ राइबा।
होइन, यो गोरु आफै किन मरेको गोधा, यो के भएको हो सत्य? यसरी आफ्ना चेलीबेटीहरूलाई हात लाउनुहुन्छ मोरा? हिलो खेल्यो भन्दैमा जेसुकै चेलीबेटीहरूको अङ्ग उदी सुमसुमिदिने, छामिदिने मान्छेहरू जस्तै पो गर्नु थाल्यो त होइन? अर्काले जे गर्यो त्यही गर्ने हो मोरा। थोक्के मोरा, चेलीमाथि यसरी जिउमा हात हलाल गर्नु हुँदैन मोरा।
हेर पिङ्कीलाई त गाडिहालेछ मुर्कुटाले त, ठुइया ढाका।
मलाई अघिदेखि गोरु आफैले चलाएको चलाइ गरेर हिलो चेपेको चेपै गरेर गाड्थ्यो हिलोमै।
आफै टल्दै आएकी त नि।
अहिले सुनाउँछ रुँदै तँलाई रुन्ची अहिले त्यहाँ आएर फेरि गाडिदिन्छु।
होइन यो गोरु आफै ढाका मुर्कुटो होइन त कति साह्रो त्यहाँ खुरुक्क हाली लगा भनेको म मेलो आइसक्यो, यहाँ चलेको छ। के मतलब यो यहाँ चल्ने ठाउँ हो,
होइन मारिदिउँ त यो गधालाई।
रमाइलो गर्ने ठाउँ हो यो। काम गर्नु छैन, काम नै काज छोरी चेलीलाई त्यो चढाउने यो ढाका।
यसलाई केही थाहा छैन यो गोरु आँपालाई, चेलीहरू पनि चिन्दैन।
अघि पहिले उनले नै मलाई हिलो ल्याएन, अनि मैले पनि एकताल हानेको, मलाई त सबै गाडी भिजाइदियो, गाडी नै हिलो पनि पछाडिदियो। तँलाई पक डाको गोरु आमे, हाम्रो घरको बाटो त छैन, तँलाई पक्न मैले जानेको छु।
तेरो अहिले फेरि त्यहाँ पछाड्छु। तँ पहिले तँलाई आएको छैन भेटिस् भेटिस्।
तँलाई पक डाको मर्नु नसकी कहिले त मरिजा, तँलाई तेरो हात त ढुक्कै भाँचिनु पर्ने डाका, मर्नु नसकेको होइन, तँलाई सबै भिजाइदिएर मुर्कुटा, तँलाई पक मात्रै मैले जानेछु।
हजुर आदरणीय मित्रहरू, वास्तवमा हामीले एउटा असार महिनाको नाममा, रोपाइँको नाममा हामीले चेली बेटीहरूमाथि केही ज्यादती गरिरहेका त छैनौँ। वास्तवमा यो रूढिवादी परम्परा अनि हामीले संस्कार जमाएको एउटा संस्कार बचाएको नाममा चेलीबेटीहरूमाथि हात हालहाल गर्ने, चेलीमाथि पानीले भिज्ने, एउटा हिलो छ्यापाछ्याप गर्ने जहीँ पनि छ, तर यसरी चेलीबेटीहरूमाथि हातै लगाउने अनि बोकेर उचाल्ने अनि हिलोमा छेप्ने यस्ता प्रविधिहरूलाई हामीले हटाउनुपर्छ। वास्तवमा हामीले चेलीमाथि एउटा चेलीलाई हामी फुलको थुङ्गा मान्छौँ र चेलीले माथिलाई फुलको थुङ्गाले त हान्नु हुँदैन भने चेलीमाथि हात लगाइदिने, जहाँसुकै जिउ लगाइदिने, जिउमा हात लगाइदिने यस्तो प्रविधिहरू यो असारे एउटा असारको धन रोपाइँको एउटा माहौलमा देखिराखेको छ। के यो ठिक होला र? फेसबुक हरेक मिडियाहरूमा यस्तै कुराहरू आइरहेको छ, फेसबुकको बितारमा यस्तै कुराहरू देखिरहेको छ। प्लिज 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 यस्तो कुकृतिहरू कुकार्यहरूलाई हामीले त्यागौँ। आज यही भन्न चाहन्छ हाम्रो जीवन रंगमञ्च परिवार।
छैन, यता त के गाउँतिर सुनसान छ, गाउँतिर सुनसान छ, यता घरतिर पनि कोही छैनन्। यसो बसेर यसो बसी बिहालो यसो कुरा गरौँ भनेको कोही छैनन्, कोही कता कोही कता कोही जान्छन्। यो बुढेसकाल भएपछि त कसैले कुरा सुन्दैनन्। ल परबाट त्यो भैया आएको रहेछ। ल भैया यता आऊ, यता आऊ, यता तिमीसँग एउटा काम छ, आऊ त नानी, आऊ त छिट्टो।
अब भनिहाल्नु हजुरआमा, हामी आइहालेको छु। हामी बहुत आमैलाई भेट्न भनेर हामी दगुडी दगुडी आएको छौँ। हामी दुई चार दिन हामी अलिकति व्यस्त थियो, त्यही भएर यता आमैसँग हामी बात मार्न आउन पाएको थिएन। हाम्रो छोरी पनि बिरामी छ, हाम्रो परिवार पनि बिरामी छ, झडा पखाला लागेको लागेछ, बहुत छेरेको छेरै हुन्छ। त्यही भएर हामी बहुत कुरेर बस्नुपर्छ। हामी धामी झाँक्री कस्तो के के गरे हामीलाई बहुत टेन्सनै टेन्सन, अलिकति हल्का भएको छ, त्यही भएर हामी घुम्दै घुम्दै आइहालेको छु।
हेर हेर, आउन पाएको छैन, आउन पाएको छैन, खालि खानाकै जानुहुन्छ, खाना खाना। तर त्यो चिया पकाएर खुवाउला क्या खुवाउला, यता बस्न पहिले यसो कुराकानी गरौँ, भलाकुसारी कुरा गरौँ। एउटा कुरोले मलाई खुल्दुल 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 बनाएको छ नानी। अब के भने नि, गाई पहिले जन्म्या कि बाछी पहिले जन्मेको लु भन्छ पहिले। अनि यो भनिस् पनि म तँलाई चिया त के तँलाई त दुध हालेर छारी हालेर म खुवाउँछु ल चिया, यस्तो मिठो चिया बनाएर खुवाउँछु।
अब सुन्नु, हामी के भन्छ भने हामी दिमागवाला छौँ, त्यस्तै तपाईँको दिमाग हेरेर हामी त्यस्तै खालको उत्तर दिइहाल्छौँ। पहिले गाई जन्म्यो कि पहिले बाछी जन्म्यो भन्नुहुन्छ भने हामी भन्छौँ, यो कुरो सबले भन्छ, बाछी पहिले जन्म्यो, बाछी पहिले जन्म्यो, त्यसपछि गाई भयो, त्यसपछि गाई भयो, बाछी जन्म्यो ठुलो भयो गाई भयो, त्यसपछि बाछी जन्म्यो, त्यसपछि फेरि बाछी भन्दा चाहिँ गाई भन्दा पहिले चाहिँ बाछी नै जन्मेको, बाछी नभइकन गाई हुँदैन। यो कुरो त तपाईँले पनि बुझ्नु एकदम। अब सुन्नु, हामी के भन्छ भने हामी दिमागवाला छौँ, त्यस्तै तपाईँको दिमाग हेरेर हामी त्यस्तै खालको उत्तर दिइहाल्छौँ। अब सुन्नु, हामी के भन्छ भने हामी दिमागवाला छौँ, त्यस्तै तपाईँको दिमाग हेरेर हामी त्यस्तै खालको उत्तर दिइहाल्छौँ।
पनि फट्टाइ रहेछस् फट्टाइ। गाईले बाछी जन्माउने कि बाछीले गाई जन्माउने? पहिले गाई जन्मेको त्यसपछि बाछी, गाईले बाछी जन्माउँछ। त पनि कस्तो छ, त त धोती, त त त्यो काले मसान तेरो दिमागै छैन। कस्तो यस्तो पनि उत्तर दिन्छन्। गाई पहिले जन्मेको त्यसपछि बाछी जन्मेको, यो मलाई थाहा छ। तेरो दिमाग चाटेको मैले। त बाछी जन्मेको ठुक्क तेरो बुद्धि त।
ल के भनिहाल्नुहुन्छ तपाईँ पनि यस्तो बात गरे भने तपाईँ बुढो बक्लाइहाल्नुभयो, तपाईँ बहुत दिमाग तपाईँको खत्तम भइहाल्यो। पहिले बाछी जन्मेको हामी भन्छौँ, यो कुरो दुनियाँले भन्छ, पहिले बाछी जन्मेको, बाछी जन्मेपछि त्यसपछि गाई हुन्छ। पहिले बाछी नभइकन गाई भएको तपाईँले देख्नु भएको छ? छोरी नभइकन आमा भएको देख्नु भएको छ? छोरी हुन्छ, सानो हुन्छ, त्यसपछि ठुलो भइहाल्छ, त्यसपछि बिहे भइहाल्छ, अनि छोरी जन्माएपछि अनि आमा बनिहाल्छ। पहिले त छोरी हुनु पर्यो, बच्चा बच्चा हुनु पर्यो नि त, त्यसपछि आमा बन्ने हो। त्यसरी कुरा बुझ्नु न, तपाईँ कस्तो पनि बक्लो जस्तो कुरा गर्नुहुन्छ, तपाईँ सठियाइहालेछ क्या तपाईँ बुढो।
होइन हो, यहाँनिर के के हुँदैछ, यिनीहरूको के के हो गन्थन गन्थन अघिदेखि सुन्दैछु, गन्थन गन्थन। यो बुढी आमा पनि कर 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 गरेका छन्, यी मधेसे भैया पनि कर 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 गरेका छन्। होइन के हो यस्तो? तर निको छैन। के भयो तिमीहरूको फट्का फट्की लप्पा लप्पी पर्न थालेको छ त होइन? अलिकति शान्त भएर कुराकानी गर्न सक्दैनौ? ल होइन क्या, ए साइला यता हेर्न, यसले भन्छ गाई पहिले बाछी जन्मेर, म भन्छु पहिले गाई जन्म्यो क्या, गाईले अनि बाछी जन्मायो।
होइन, हामी के भन्छौँ भने साइला दाई, पहिले बाछी भएपछि त्यो गाई हुन्छ, अनि गाईले बाछी बाछा के जन्माउँछ। तर बाछी नभइकन त्यो छोरी नभइकन आमा कसरी बन्छ भनिहाल्नु त। पहिले सानोबाट ठुलो हुन्छ, त्यही कुरो भन्छु, बुझ्नु हुँदैन। ल यो कुरो छोडिदिइहाल्नु आमै, अब गएर चिया बनाइहाल्नु मलाई हालेर, हामी अब साइला दाजु पनि छौँ, हामी पनि यो कुरोको फैसला हामी गरिहाल्छौँ।
होइन अचेल त के गाउँतिर सुनसान छ, गाउँतिर सुनसान छ। यता।
प्राय गरेर गाउँका मान्छेहरू सोझा हुन्छन् र कतिपय कुराहरू उनीहरूको बुझ्दैनौँ हामी, अनि कतिपय कुराहरू हाम्रो उनीहरूलाई बाँकी नै रहन्छ। साँच्ची भनौँ भने हाम्रो गाउँघरमा यस्तो बुझाबुझ नहुनुको पछाडि पनि रहस्यमय हाँसोहरू लुकेको हुन्छ। यही हाँसो आज यहाँहरू सामु हामीले बाँडिरहेका छौँ।
केवल रंगमञ्च परिवारबाट।
आइया नि कस्तो ढाड दुखेको मरे, यसो चटपटाउनु हुँदैन मरे हो। बुढेसकाल लागेपछि के गर्नु र, यो ढाडले पनि दुःख दियो। त्यो ए नाति हो, ए भुन्डे हो, मेरो भुन्डे कता गयो यो नाति? कसै गरी छेउमा एकैछिन बस्दैन, के भएको आजभोलिको नाति नातिना भनेको त टेर्नै छोड्दैन, मरिगयो टेर्दैन। त्यो जीवन रंगमञ्चबाट भन्छ, के भन्छ हौ त्यो जुन के बुन के जुन के हो बुलेटिन आउँछ भन्छ। त्यो बुलेटिन सुन्नु भनेको त्यो रेडियो यता ले नानी हौ, ले ले यता ले, के साह्रो कराउनु पर्ने हो, टेर्दै टेर्दैन यो नाति के साह्रो बिग्रियो। यता ले नै भनेको त्यसका बाउको ठाडो ट्यार ट्यार के बजाउँछ, दिनभरि बजाउँछ बजाउँछ, केही बुझ्दिनँ मैले। यसो सुन्नुपर्ने कुरा पनि सुन्न पाइँदैन।
जीवन रङ्गमन, जीवन रङ्गमन, झ्याउकेरी बुलेटिन आयो समाचार, झ्याउकेरी बुलेटिन आयो समाचार।
हजुर, यहाँहरूले सुन्दै हुनुहुन्छ अहिले येलो थोथोरका आरके लोथर्के.कमबाट आजको मुख्य मुख्य समाचार। त्यसै गरी समाचार सुरु हुनुभन्दा पहिले हजुरहरूले www.swatantraKhabar.comबाट पनि लगन गरेर यहाँहरूले सुन्न सक्नुहुनेछ भने युट्युब मार्फत विश्वको जुनै कुनामा बसेर पनि 24 घण्टा भरिपूर्ण मनोरञ्जन लिन सक्नुहुनेछ। युट्युबमा गएर जीवन रंगमञ्च भनेर सर्च गरेर यहाँहरूले भरिपूर्ण मनोरञ्जन लिन सक्नुहुनेछ। दुःख सुख मिलन बिछोड परदेशको पीडा लगायत विभिन्न जात जाति भाषा धर्म र चेलीबेटी बेच बिखन जस्ता थिते सत्य मिठो कविताहरू लिएर हजुरहरूमाझ आज पनि म हजुरहरूकै दुःख सुखको साथी सिंह उपस्थिति भइसकेको छु। उपस्थिति भइसकेको जनाउँदै आजको मुख्य मुख्य समाचार। कृषि मन्त्रीले गमलामा धान रोपे, अरुण नदीको माछा तमरमा जाँदा सप्तकोशीमा हाम फालेर मृत्यु। अब सुन्नुहोस् पुरा समाचार। 2072 सालमा पनि कृषि मन्त्रीले चर्चितमा आउनका लागि जनताहरूलाई गएर बुढी आमालाई अँगालो मारेर भुइँमा ब्ल्याङ्गै पछार्दाखेरि कृषि मन्त्रीले दुईटा येलो कार्ड पाएका थिए भने अहिले 2073 सालमा पनि कृषि मन्त्रीले गमलामा धान रोपेर येलो कार्ड पाएका छन्। त्यसै गरी कृषि मन्त्रीले गमलामा धान रोप्दाखेरि हाम्रो तल गैरी खेत रिसाएर यसपालि बाँझै बस्दिएको घटना गैरी खेतकै गङ्गटेले जनाएको छ भने अब खेतका बेसीका फाँटहरू पनि रिसाएर धुमचट्टी छ। गमलामा धान रोप्न थालेपछि कृषि मन्त्रीले जनतालाई किसानीलाई के सिकाए त भन्दाखेरि अब पर्दैन खेतमा धान रोप्नु पर्दैन, कसैलाई कचौरामा धान रोप्ने, कसैलाई थालमा धान रोप्ने, कसैलाई कराईमा धान रोप्ने भनी अब सिधै भकारीमै धान रोप्नु भनेर कृषि मन्त्रीले घोषणा गरिदिएका छन्। त्यसै गरी अब कृषि मन्त्रीले गमलामा धान रोपेर यसपालि 4 दाना धान फल्यो भने एक दाना धान पूर्व पठाउने, एक दाना धान पश्चिम पठाउने, एक दाना दक्षिण र एक दाना उत्तर पठाउने विभागले जनाएको छ, अन्न विभागले जनाएको छ। कृषि मन्त्रीले गिलासमा धान रोप्ने प्रोग्राम अब चाँडै अर्को साल ल्याउने छन् भने कृषि मन्त्रीले यस्तै प्रगति गर्दै गए भने केही महिना पछाडि, केही दिन पछाडि, केही वर्ष पछाडि उहाँले 74 सालमा उहाँकै आफ्नै अस्कोटको गोजीमा पनि धान रोप्ने योजना बनाएका छन्। अहिले गमलामा धान रोप्न थालेपछि खेतबारीहरू सबै रिसाएर अहिले बाँझै पल्टेर निच निच दारा किटेर तल गैरी खेत पाखाबारी सबै बाँझिएको खबर प्रत्यक्ष किसानीहरूले जनाएका छन्। अरुण नदीबाट तमर नदीतिर बिहे गर्नको लागि भनेर केटी खोज्दै गएका दुईटा माछा सप्तकोशीमा हाम फालेर मृत्यु भएको छ। केटी खोज्ने चक्करमा सभा खोलाको माछा र अरुण खोलाको असला माछा तमर खोलातिर जाँदै गर्दाखेरि बाटो भुलिएर सप्तकोशीतिर बाढीले लगेर खाम्रो घुम्रुङ भँगालोमा हाल्दा दुईटा माछाको मृत्यु भएको छ। असारको चकभकमा किसानीहरू रमाउँदै गर्दाखेरि राईबुढाको हलाको पार्टी भाँचिँदाखेरि अदालतमा गएर मुद्दा हाल्छु भन्दै हलाको ठेडीले मुद्दा जारी गरेको छ। त्यसै गरी हलाले भन्यो, पार्टी भाँचिएपछि गोरु मात्रै पल्ला छेउ पुग्दाखेरि हलाको पार्टी र ठेडी वल्ला छेउ पल्ला छेउ खोज्दै गर्दा राई बुढोलाई गङ्गटले चेपेको छ। डाँडाघरकी साइली बाथरुममा पसेर नुहाउँदै गर्दा साबुनमा चिप्लेर कान्छेौँला नाकमा छिरेको छ भने उसको नाक अहिले सुन्निएर घोडाको जत्रै भएको खबर प्रत्यक्ष उसकै बुढाले हामीलाई खबर दिनुभएको छ। असारको बेलामा मेलामा जाने भन्दा अगाडि फुर्के गोरुले दुई मुठी ढुटो र एक मुठी खोले खाने बानीमा आज अन्तरेले खोलेर ढुटो नदी मेलामा लाँदाखेरि गोरुले हिलामा पुगेपछि डुवा गरेर कराउँदा तीन पाथी गोबर हएको खबर प्रत्यक्ष देख्ने हली ठ्याउकेले जनाएको छ। त्यसै गरी अहिले मुस्लिम कन्ट्रीमा रमदान हरिराय मनाउने क्रममा एक महिना अघिदेखि नै केही खान नमिल्ने भनेपछि साउदी लगायत विश्वको जुनै कुना कुनामा पनि मुस्लिमहरूले अल्लाह पढ्दै आउँदाखेरि खान नहुने भन्दाखेरि सारा नेपालीले पीडा मार्गमा परेको खबर हामीलाई राई बुढाले जनाउनु भएको छ। राई बुढो र भँगेरे बुढो भोकै बसेको खबर हिजो मात्रै हामीलाई प्राप्त भएको छ भने मिठाई र चक्लेट किनेर म केही दिनमा उहाँहरूलाई पुर्याउन जाँदैछु। राहतको सुविधा पुर्याउनै पर्यो। सारा नेपाली भोक भोकै छन्। मुस्लिमको हरिराय र रायले गर्दाखेरि हजुरहरूलाई पनि त्यस्तै समस्या परेको छ भने मेरो नम्बर 98 98 98 044 55 66मा कल गरेर मलाई तुरुन्तै भन्नुहोस्। म हजुरहरूलाई मिठाई र चक्लेट राहत लिएर उपस्थिति चाँडै नै हुनेछु। मेरो ठ्याउके टोलीहरू हजुरहरूमाझ उपस्थिति हुनेछ। हरिरायले गर्दाखेरि केही खान नमिल्ने, दिउँसोभरि भोक भोकै बस्नुपर्ने, रात परेपछि टन्ने खाएर ब्ल्याङ्गै ओछ्यानमा सुत्नुपर्ने यस्तो समस्या भएपछि हामीलाई Saudi, Qatar, Malaysia, Dubai, Oman, Israel, बहराइनबाट हरेक विश्वको जुनै जुनै कुनाबाट पनि समाचार आएको जानकारी गराउँदछु। हस्त यतिन्जेल हजुरहरूले समाचार सुनिदिनु भयो। अर्को बुलेटिन लिएर फेरि पनि म उपस्थित हुने बाचाका साथ अहिलेको लागि ओझेल पर्न चाहन्छु, बिदा हुन चाहन्छु। यहाँ अहिले 15:19 समाचार यहीँ समाप्त भएको जानकारी गराउँदै हजुरहरूमा म बिदा हुन चाहन्छु। अर्को बुलेटिन लिएर फेरि उपस्थित हुन्छु। हजुरहरू रेडियो सुन्दै गर्नुहोला। विभिन्न कार्यक्रम आउँदैछन्, रमाइला रमाइला कार्यक्रमहरू। हस्त धन्यवाद।
साहित्यिक चौतारीको मिडिया पार्टनर स्वतन्त्र मिडिया, स्वतन्त्र मिडिया, स्वतन्त्र मिडिया। अबको हरेक साहित्यिक चौतारीको विभिन्न कार्यक्रमहरू स्वतन्त्र खबर.कमबाट सुन्न नभुल्नुहोला। साहित्यिक चौतारीको मिडिया पार्टनर स्वतन्त्र मिडिया, स्वतन्त्र मिडिया, स्वतन्त्र मिडिया। अबको हरेक साहित्यिक चौतारीको विभिन्न कार्यक्रमहरू स्वतन्त्र खबर.कमबाट सुन्न नभुल्नुहोला।
www.swatantrakhabar.com।
अब साहित्यिक चौतारीको बासैबाट सुरु हुने एक मात्रै कार्यक्रम जीवन रंगमञ्च साताको हरेक सोमबार सोमबार सुन्न सक्नुहुनेछ है। कार्यक्रम जीवन रंगमञ्च युट्युबमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ भने त्यसै गरी अहिले जीवन रंगमञ्च कार्यक्रम www.swatantraKhabar.com बाट पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। प्राविधिकमा अर्जुन कोरङ्गी, कार्यक्रम अपरेटर कोइराला कन्थो कृष्ण कार्की।
कार्यक्रम प्रस्तोता तारा काटेल, कार्यक्रम सम्पादक तथा निर्देशक चारखोले शिशिर लिङदम्बा, आयोजक चाहिँ साहित्यिक चौतारी वै।
अर्काको दुःखलाई हेरी गफिन्छ मान्छे, आफूलाई पर्दा भने चाहिँ आतिन्छ मान्छे। अर्काको दुःखलाई हेरी गफिन्छ मान्छे, आफूलाई पर्दा भने चाहिँ आतिन्छ मान्छे। जब गल्ती हुन्छ महसुस हुन्छ अन्त्यमा, जब गल्ती हुन्छ महसुस हुन्छ अन्त्यमा, तब ईश्वर सम्झी आँखा चिम्लिन्छ मान्छे। अर्काको दुःखलाई हेरी गफिन्छ मान्छे, आफूलाई पर्दा भने मात्र आतिन्छ मान्छे। आदरणीय श्रोताबिन, फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन रंगमञ्चमा। कार्यक्रम जीवन रंगमञ्चको 13औं अङ्क हजुरहरूले सुनिरहनु भएको थियो यतिन्जेलसम्म। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोताबिन, तपाईहरूलाई कार्यक्रम जीवन रंगमञ्च कस्तो लाग्यो त? आफ्नो अमूल्य सल्लाह सुझाव हामीलाई पठाउन नबिर्सिनुहोला। तपाईहरूबाट सल्लाह सुझावको अपेक्षा हामी गरिरहनेछौँ। तपाईहरूले सल्लाह सुझाव पठाउँदा कार्यक्रम जीवन रंगमञ्चको फेसबुक पेज र साहित्यिक चौतारीको फेसबुक पेजको इनबक्समा पठाउन सक्नुहुनेछ। आदरणीय श्रोताबिन, तपाईहरू पनि कार्यक्रम जीवन रंगमञ्चमा आफ्नो हास्य व्यङ्ग्यात्मक प्रस्तुतिहरू पठाउन चाहनुहुन्छ भने हामीलाई साहित्यिक चौतारीको फेसबुक पेजको इनबक्समा पठाउन सक्नुहुनेछ र हास्य व्यङ्ग्यात्मक रचनाहरू पनि पठाउन सक्नुहुनेछ। श्रोताबिन, कार्यक्रम जीवन रंगमञ्च तपाईहरूले युट्युबमा पनि सुन्न सक्नुहुनेछ। युट्युब जीवन रंगमञ्च टाइप गरेर सुन्न नभुल्नुहोला। त्यसै गरेर यहाँहरूले सुन्न सक्नुहुनेछ www.swatantrakkhabar.com मा पनि। स्वतन्त्रखबर.com लगन गरेर पनि सुन्न सक्नुहुनेछ कार्यक्रम जीवन रंगमञ्च। आदरणीय श्रोताबिन, कार्यक्रम जीवन रंगमञ्चको निर्धारित समय सकिसकेको छ। जाँदा जाँदै धन्यवाद दिन चाहन्छु प्राविधिक मित्र अर्जुन कोराङ्गीजी र कार्यक्रम निर्देशक चारखोले सिसे लिङदमजीलाई र त्यसै गरी यतिन्जेलसम्म मनोरञ्जन गराइरहनुहुने कलाकार पात्रहरूलाई पनि अन्तर्हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। र यतिन्जेलसम्म मनोरञ्जन गराइरहनु भएको थियो पात्रहरू कोइराला कान्छो, चारखोले शिशिर लिङदम, सावित्रा लुटेल घिमिरे, सापोहाङ मोक्सम लिम्बू, कृष्ण कार्की, नयन विश्वास सुब्बा, रूपक प्रनिल, लक्ष्मी भट्ट, रविन मगर, रितु प्रियसी, सन्दीप सङ्ग्रौला दिलदुखी, मुना सिगदेल, सन्तोषी खड्का, सुजन किराती देवन। आदरणीय श्रोताबिन, अर्को हप्ता सोमबार भेट्ने बाचाका साथ म पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद, शुभ पल।
चुइगम चपाउन कमालो हुन्छ, सुपारी चपाउन साह्रो। हात्ती पाल्न बरु सजिलो होला, स्वास्नी पाल्न कति गाह्रो। कस्तो फेसन आएको होला, अचम्मै पो छ त। मिनी स्कर्ट नै लगाउने अरे, छक्कै पर्छु हौ म त। तिम्री बुहारीलाई मन लाग्यो अरे मिनी स्कर्ट लाउन, किनिदिने पैसा मसँग छैन। ए बाउ हौ 200 रुपियाँ पाउन, बाउ हौ 200 रुपियाँ पाउन, बाउ हौ 200 रुपियाँ पाउन, बाउ हौ 200 रुपियाँ पाउन।